हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा रहेर काइमोरल 4 ट्याब्लेटको बारेमा चर्चा गर्नेछौँ, जसमा ट्रिप्सिन र काइमोट्रिप्सिन दुईवटा औषधिको कम्पोजिसन रहेको छ। सो साथीहरू, काइमोरल 4 ट्याब्लेट कस्ता समस्या भएका व्यक्तिहरूले प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कति पटक खाने, यानि कि यसको युजेज के हो, साइड इफेक्ट के गर्छ, डोज कति पटक खाने, कम्पोजिसन के हो, पेरिकुसन के हो, यी सबैको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ट्रिप्सिन एन्ड काइमोट्रिप्सिन औषधि काइमोरल 4 ट्याब्लेटको अलावा मार्केटमा विभिन्न कम्पनी अनुसार फरक फरक ब्रान्ड नेममा पाउन सकिन्छ। यसको युजेजको कुरा गर्नुपर्दा रिड्युस स्वेलिङ, इडिमा, कुनै कारणले सुन्निरहेको छ, दुखिरहेको छ भने चोटपटक लागेर अपरेसन पछिको दुखाइ, स्वेलिङ इन गम, दाँतको दुखाइ, gut pain, inflammatory condition, joint inflammation, muscle inflammation, burning cases जस्ता विभिन्न समस्या ठिक गर्नको लागि डाक्टरद्वारा यो औषधि प्रेस्क्राइब गरिन्छ। अब हेरौँ यसको डोजेज। यसलाई दिनमा 2 पटक खाना खाइसकेपछि दिन सकिन्छ। यसको साइड इफेक्टको कुरा गर्ने हो भने डायरिया, इन्डाइजेसन, एब्डोमिनल पेन जस्ता साइड इफेक्ट गर्न सक्छ। यसको पेरिकुसनको कुरा गर्नुपर्दा किडनी डिजिज, लिभर डिजिज जस्ता समस्या भएका व्यक्तिहरूले यसको प्रयोग गर्नु हुँदैन। धन्यवाद।